दर्शकवृन्द, हिन्दू नेपालीहरूको एउटा विशेष महान पर्व बडा दशैंको सङ्घारमा रहेर हामीले यो कार्यक्रम तयार गर्दैछौँ। तपाईँले शुभारम्भमा देखिसक्नु भएको छ, एउटा सारङ्गीले दसैँ कसरी बोल्छ, सारङ्गीले दसैँ कसरी उकाल्छ, यस विषयमा एकजना व्यक्तित्वसँग हामीले जोडेर तपाईँलाई त्यो अनुहार र त्यो अनुहारले रेटेको सारङ्गीसँग पनि केही कुरा देखाइसकेका छौँ। तपाईँलाई धेरै धेरै माया, सम्झना र शुभकामना। तपाईँको उत्तरोत्तर प्रगति, दीर्घ जीवन, सुस्वास्थ्य र समृद्धिको शुभकामना 2074 को यो बडा दशैंको शुभारम्भ सँगसँगै। र आज हामीसँग तपाईँले हेरिरहेको अनुहार, तपाईँले सारङ्गीको आवाज, सारङ्गी रेट्ने व्यक्ति को होला तपाईँले अनुमान पनि गरिसक्नुभयो होला, किनभने पछिल्लो समय चर्चित सारङ्गी वादकका रूपमा उहाँ चिनिनुहुन्छ। युवा पुस्तामा सारङ्गीसँग जोडेर एउटा चर्चा र परिचर्चा कमाइसक्नुभएका व्यक्तित्व चर्चित सारङ्गी वादक हेमन्त कान्छालाई आज हामीले यो पर्दामा ल्याएका छौँ। हेमन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँलाई बडो हँसिलो देखिरहेको छु म, होइन? खुसी लागिरहेछ। एउटा दसैँको धुन पनि सुनाइहाल्नुभयो।
हजुर।
सबभन्दा पहिला दसैँसँग जोडेर कुराकानी गरौँ हेमन्तजी।
हजुर।
दसैँ तपाईँले चाहिँ कसरी मनाउने तर्खरमा हुनुहुन्छ यो सालको बडा दसैँ?
यो सालको दसैँ मलाई एकदम उत्साहजनक छ। मैले कति वर्ष भयो मेरो मम्मीको हातबाट टिका लाउन नपाएको। मम्मी कहिले गाउँमा हुने, कहिले दाजुहरू उहाँ नारायणघाट हुनुहुन्छ उता हुने, म चाहिँ घरि कता घरि कता प्रोग्राम भन्ने कता कता हिँड्दा हिँड्दा अनि अहिलेको साल चाहिँ मेरो मम्मी साथमा हुनुहुन्छ।
भनेपछि मम्मी यहीँ आउनु भएको छ।
त्यहीँ आउनु भएको छ,
भनेपछि काठमाडौँमै यो सालको बडा दसैँ तपाईँको काठमाडौँमै हुन्छ, होइन?
काठमाडौँमा हुनुहुन्छ।
तयारी चाहिँ के छ?
खासै अब त्यस्तो तयारी भनेर त नभए पनि अब खानपिन भइहाल्छ होइन, अब मासु त खाइहालिन्छ होइन, अब ड्रिङ्क चाहिँ गर्दिनँ, त्यस्तो ड्रिङ्क चाहिँ मैले गर्दिनँ।
तामझाम नभए पनि खाइहालिन्छ।
जस अब खानपिन हल्का अब जुसहरू मासु यताउता
ड्रिङ्क्स गर्दैन भनौँ, कति पनि नगर्ने बानी छ है।
त्यो म चाहिँ लिँदिनँ एकदमै। हजुर,
जस्तो मासुको कुरा आयो नि, मासु के को मासु चाहिँ बढी मनपर्छ? के घरमा चाहिँ के पाक्छ, के को मासु बढी पाक्छ
मलाई चाहिँ खसीको एकदमै मनपर्छ होइन, कुखुरा पनि खान्छु अनि खसी पनि खान्छु यति
है? खसी चाहिँ अब दसैँ भन्ना साथ घरमै खसी ढाल्ने चलन हुन्थ्यो पहिला पहिला, होइन? अब अहिले त काठमाडौँ भन्ना साथ अब के हुन्छ, काठमाडौँमै यो आँगन तपाईँकै आँगन हो, यो दर्शकले हेरिरहनु भएको छ, होइन?
एकदम।
यही आँगनमा चाहिँ खसी ढल्छ कि के हुन्छ?
हेरौँ समयले बताउँछ।
के हुन्छ है? धेरै वर्षपछि मम्मीको हातबाट टिका थाप्ने, त्यसमा पनि राजधानीमै बस्ने, अब सरसङ्गत पनि काठमाडौँका कलाकारहरूसँग, होइन, आफ्नो सर्कलसँग हुने भयो हुनाले, होइन, कस्तो हुन्छ?
हजुर एकदम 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 रमाइलो, एकदमै एकदमै रमाइलो। यसै त मेरो यो म्युजिक लाइनमा एकदम रमाइलो नै हुन्छ होइन। अब स्ट्रगल त छँदैछ, तर पनि रमाइलो चाहिँ एक किसिमबाट एकतर्फबाट रमाइलो पनि हुन्छ। ठिकै छ, अहिलेको दसैँ मलाई लाग्छ मलाई राम्रो हुन्छ एकदम।
रमाइलो हुन्छ, होइन? एउटा वाद्यवादक भएर तपाईँ जोडिनु हुँदाखेरि, एउटा वाद्यवादकले भन्दाखेरि यो दसैँको अवसरमा चाहिँ कसरी दसैँलाई चाहिँ व्याख्या गर्नुहुन्छ?
दसैँलाई पहिला पहिला त मैले अब म बच्चा हुँदा पनि अब भनौँ न अब मासु खानलाई भात खानलाई मैले पनि हल्का अलिअलि थपाउँछु। दसैँ नै कुर्न पर्थ्यो। दसैँ आएपछि एकदमै नयाँ लुगा लाउन है यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो।
नयाँ लुगा लाउनलाई
अहिले चाहिँ त्यो खालको दसैँ चाहिँ अहिले छैन। जुन पहिलाको त्यो जुन बचपनको एक जस्तो चाहिँ अहिले चाहिँ छैन।
जस्तो रमाइलो छैन।
अहिले चाहिँ ए दसैँ आयो है, त्यो एउटा रीतिरिवाज हो, हाम्रो बडा दसैँ हो।
जस्तो छ नि हेमन्तजी, जस्तो पहिला तपाईँले बचपनाकै कुरा गर्दाखेरि पहिला दसैँ भन्नासाथ घर सिँगार्ने, लिपपोत गर्ने, होइन, कहाँबाट कमेरो चुना, होइन, जम्मा गरेर जोड जम्मा गरेर घरलाई चिटिक्क पारेर सबैका लागि नयाँ लुगा फेरेर जसरी पहिला मनाइन्थ्यो नि, अहिले चाहिँ अब त्यो छैन।
एकदम एकदम एकदम
साथीभाइ जमघट गर्ने, खाइपी गर्ने, होइन, मासुदेखि लिएर विभिन्न खालका, होइन, मादक पदार्थहरू पनि सेवन गर्ने, रमाइलो गर्ने, होइन, जमघट नाच्ने गाउने छ, होइन।
हो एकदमै।
तपाईँले चाहिँ जस्तो तपाईँ आफूले बचपनामा मनाएको बडा दसैँ र अहिले मनाउने र हालसाल मनाइरहेका दसैँ बिचको खासै भिन्नता चाहिँ लिँदाखेरि चाहिँ आनन्दको अनुभूति चाहिँ कुन भिन्नतामा बढी हुँदो रहेछ
म त बचपनकै एकदम बचपनमा धेरै रमाइलो, धेरै दाजुहरू आउनुहुन्थ्यो, नयाँ नयाँ कपडा ल्याइदिनु हुन्थ्यो बुवाले होइन, मम्मीले।
है?
अब पिङ हाल्न जाँदाखेरि, पिङ खेल्न जाँदाखेरिको रमाइलो, अनि मार काट्ने भन्छ गाउँमा त होइन, पूजाको लागि यति रमाइलो, यति रमाइलो, कुरै नगरौँ, कुरै नगरौँ।
पिङमा मच्चिँदाको आनन्द बेग्लै हुन्थ्यो है।
ए कति कति।
काठमाडौँमा बसेर गाउँघरको दसैँ सम्झिँदा चाहिँ के कसरी सम्झिनुहुन्छ यहाँले?
गाउँघरको दसैँ एउटा इमेजिन त हो होइन, अब सम्झने मात्रै त हो नि, सम्झनामा यस्तो गरिन्थ्यो।
सम्झनामा मात्रै हुने भयो।
अहिले नै मलाई सम्झना दिलाइदिनु भयो हजुरले, यो नै मेरो लागि ठुलो सौभाग्य हो। त्यही सम्झेरै बिताइन्छ। अब रमाइलो त एक ठाउँमा अहिले पनि हुन्छ, नहुने होइन, तर बचपनको जस्तो रमाइलो।
हुन्न। आज परदेशमा बसेका ती नेपालीहरू हुनुहुन्छ जसले चाहिँ दसैँ मान्न घर जान नपाइने भयो भनेर चिन्तित मुद्रामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ दसैँको शुभकामना कसरी दिनुहुन्छ? सारङ्गीसँग जोडेर दिनुहुन्छ?
मेरो सम्पूर्ण दर्शक श्रोताहरूमा म यो बडा दसैँ यति रमाइलोसँग मान्नुहोस्, विदेशमा भए पनि होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। दसैँ त अब एउटा हाम्रो चाड हो, यसमै डुबेर चिन्ता नलिनु होला, किनभने चिन्ताले पनि मान्छेलाई चितामा पुऱ्याउँछ।
चितामा पुर्याउँछ।
जसोतसो रमाइलो गर्नुहोला, जसोतसो दसैँ राम्रोसँग मनाउनु होला। यो हाम्रो रीति हो, यसलाई चाहिँ संस्कृति हो, यसलाई एउटा जगेर्ना गर्नुपर्छ भन्ने तरिकाबाट रमाइलो गर्नुहोला। धेरै फुलमास पनि नगर्नुहोला, बचाउनु होला।
खर्च बचाउनु होला होइन, दुःख गर्न जानुभएको छ होइन।
एकदम एकदम।
हो। अब सारङ्गीले कसरी शुभकामना दिँदो रहेछ उहाँहरूलाई होइन? घर जान नपाउँदाको पीडाको अनुभूतिमा तपाईँले चाहिँ मलम चाहिँ त्यो घाउमा चाहिँ मलम कसरी लगाउनुहुन्छ?
श्रोताहरूलाई thank you.
सारङ्गीले तपाईँको गीत गाउँछ, सारङ्गीले मेरो गीत गाउँछ, सारङ्गीले दुःखको गीत गाउँछ, विरहको गीत गाउँछ, सारङ्गीले वेदनाको गीत गाउँछ, सारङ्गीले खुसीको गीत गाउँछ, सारङ्गीले पर्वको गीत गाउँछ, सारङ्गीले पीडा र छटपटाहटको गीत गाउँछ। साँच्चीकै तपाईँको र मेरो गीत गाउँछ सारङ्गीले। हेमन्त कान्छाको साथमा रहेको सारङ्गीले मात्रै होइन, सारङ्गीले लोकजीवनको गाथा ओकल्छ, सारङ्गीले नेपाली संस्कृति ओकल्छ, सारङ्गीले परम्परा रीति र तिथिलाई बोल्छ। त्यसैले त सारङ्गी साँच्चीकै हाम्रो लागि प्रिय छ। आज हामी हेमन्त कान्छासँग छौँ दर्शकवृन्द। हेमन्तजी, दसैँको कुरा गर्न मलाई अलिकति तपाईँको सारङ्गीले अलिकति कता कता हृदयभित्र एक खालको फरक अनुभूति त दिलायो नै। दसैँमा तास खेल्ने बानी छ कि छैन?
मलाई तास खेल्न आउँदैन एकदम, मलाई जुतपट्टि भन्ने चाहिँ आउँछ।
है, फिटिक्कै है।
ए जुट चाहिँ खेल्नुहुन्छ, जुट मिलाउने है?
एकदम एकदम।
अहिलेसम्म खेला छैन
म कहिलेकाहीँ त्यही जुटपट्टि चाहिँ खेल्छु।
जुटपत्ती बाहेक होइन? ठिक छ। अनि जस्तो छ नि दसैँमा ससुराली जाने बानी हुन्छ होइन, सानोमा छँदा मावली जाँदाखेरि मामाको हातको टिका लाउन जाने भनेपछि असाध्यै रमाइलो हुन्थ्यो नि होइन?
एकदम। आहा।
त्यो सम्झिनुहोस् त, आज कहिले सबको सम्झना आउँछ
मलाई ससुराली गएको चाहिँ असाध्यै याद आउँछ, किनभने आज म सायद मेरो मम्मी हुनुहुन्थ्यो भने म जान्थेँ होला होइन।
है? भनेपछि सासु आमा हुनुहुन्न।
मेरो सासु मम्मी हुनुहुन्न, 2 वर्ष भयो बितेको। म त्योभन्दा अगाडि कुनै वर्ष पनि छुट्याइनँ, किनभने म आफ्नो मम्मीलाई जस्तै मैले सासु मम्मीलाई मान्छु। मेरो जीवनमा धेरै फरक धारबाट हौसला र माया दिनुहुने मेरो सासु मम्मी, सासु मम्मीको आदेशले नै म यहाँसम्म पुगेको। सासु मम्मीले मलाई धेरै धेरैभन्दा धेरै माया गर्नुहुन्थ्यो। त्यो भएर म चाहिँ दुःख पनि लाग्छ मलाई ससुराली सम्झ्यो भने अहिले, किनभने अहिले मम्मी हुनुहुन्न। सम्झाइदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद।
जस्तो ससुराली जाँदा हुन्छ नि, तपाईँले आमा समानको सासु आमा गुमाउनु भयो, त्यो कुरा सुन्दाखेरि हामीलाई पनि दुःख त लाग्यो नै, तर संसारको रीत हो, त्यसलाई पनि स्वीकार्नै पर्छ हामीले होइन?
एकदम एकदम एकदम।
जस्तो ससुरालीको के कुरा चाहिँ बढी मिठो र आनन्दको अनुभूति के चाहिँ हुँदो रहेछ खास गरी? अब उहाँले दिने साथ सपोर्ट आशीर्वाद त आफ्नो ठाउँमा छँदैछ होइन, झट्ट ससुरालीको सम्झना गर्दाखेरि चाहिँ के कुरा त्यहाँ
मम्मीले पकाएको खाना एकदमै एकदमै मिठो, धेरै मिठो,
है? त्यो खाना परिकारभित्र चाहिँ के पर्ने रहेछ? खसीको मासु तपाईँलाई बढी मनपर्ने भएर है?
एकदम एकदम। मासुको परिकार अनि अचारहरू, धेरै धेरै कुराहरू, धेरै सेलरोटी पनि खान पाइन्थ्यो, धेरै मिठो बनाउनु एकदम एकदम।
है है, त्यो सम्झना छ। जस्तो ससुराली किन मान्छेलाई बढी प्रिय लाग्छ अरे भने त जे ससुरालीमा साली भएपछि प्यारो लाग्छ भन्छन् कि है, त्यो भएर त्यो तपाईँलाई घुमाएर सोध्यो भने के हो जवाब आउँदो रहेछ?
त्यस्तो भने होइन, साली त एउटा बहिनी सरह हो। म बहिनी सरह मान्छु मेरो सालीलाई। म त्यस्तो दृष्टिबाट कहिले पनि मलाई एउटा साली छिन्, बट धेरै माया गर्छौँ हामी। उसको दिदी मैले एकदमै प्यारी हुनुहुन्छ। बहिनी, मेरो बहिनी सरह हो।
जस्तो बिहे गरेर पहिलो पटक ससुराली जाँदाखेरि होइन, पहिलो पटकको दसैँ त बडो रमाइलो हुन्छ अरे नि होइन, अलिअलि लाज लाग्ने होइन, नर्भस हुने होइन?
मम्मीले मलाई अति माया गर्नुहुन्थ्यो, त्यो भएर पनि त्यस्तो लाज सरम चाहिँ मलाई चाहिँ त्यस्तो भएन।
आज दर्शक के क्यामेरा अगाडि होइन खोलिदिनुहोस् न त, पहिलो दसैँमा टिका लाउन जाँदाखेरि तपाईँलाई ससुरालीबाट कति दक्षिणा मिलाएको थियो?
कस्तो अप्ठ्यारो कुरा सोध्नुभयो है हजुरले।
गोप्य कुरा त एउटा बताउनु पऱ्यो नि होइन?
ठिक छ, मैले मम्मीको हातबाट टिका लाउँदाखेरि मैले 500 रुपियाँ पाएको थिएँ।
500। त्यो 500 रुपियाँ तपाईँले कहाँ आएर हेर्नुभएको थियो, कति रहेछ भनेर खाममा दिने चलन हुन्थ्यो नि होइन?
पछि खाममा थियो होइन, पछि नै
घरै आएर खोल्नुभयो कि कतै बाथरुमतिर जाँदा कोठामा?
त्यस्तो भएन, म त्यस्तो भएन, मैले गोजीमा राखिराखेँ होइन। मलाई त्यस्तो कति आयो होला भन्ने मलाई त्यस्तो आत्मा पनि हुन्थेन होइन। जसपछि मैले हेरेँ, पछि हेरेपछि अनि त्यति रहेछ, खुसी लाग्यो। अब
खुसी लाग्यो। अब यो त भयो लक्का जवान बिहे गरेर ससुराली जाँदाको कुरा, मावली जाँदाको कुरा गरौँ न। मामा माइजूको हातबाट होइन, मावली गाउँको हजुरबा हजुरआमाको हातबाट पाएको दक्षिणा निकै महत्त्वपूर्ण हुन्थ्यो बाल्यकालमा होइन, त्यो सम्झना गरौँ त आज।
एकदम एकदम। तपाईँले सम्झाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। बट मेरो हजुरआमा हजुरबालाई मैले भेट्न सकिनँ। म
थाहा पाउने हुँदाखेरि नै
नथाहा पाउँदै म सायद नजन्मिँदै जन्मेपछि हो, तर मैले थाहा पाइनँ होला। अलि सानैमा म यता काठमाडौँ आएँ।
हजुर,
त्यसैले गर्दा पनि मामाहरूको हातबाट म मामाको घरमा चाहिँ एकदमै जान्थेँ होइन, मामा घरमा एकदमै जान्थेँ। अनि तर त्यो खालको मामाहरूबाट टिका लाउने जाने त्यो वातावरण चाहिँ तयार भएन, किन म सानैमा यता आएँ, सानैमा यता आएको हुनाले त्यस्तो वातावरण चाहिँ भएन।
त्यो वातावरण तयार भएन। ठिकै।
ठिकै छ। अब अहिले त तपाईँको बच्चा बालबच्चा पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
बच्चाहरूलाई चाहिँ त्यो खुसी अहिले दिन सकिन्छ बाल्यकालमा जुन तपाईँले रमाएर रमाइलो अनुभूति गर्नुहुन्थ्यो नि दसैँ भन्नासाथ, त्यो खुसी उनीहरूले पाउँछन् अहिलेका बच्चाहरूले?
एकदम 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 पाउँछ, तर त्यो खालको जुन गाउँमा पाउने चाहिँ यहाँ पाउँदैन, तरिका धेरै फरक छ।
तरिका फरक छ नि है अहिले।
त्यो भएर तर दिने एकदम खुसी दिने त हामी एकदमै जब प्रयास गर्छौँ, बाबा आमाको जसको पनि चाहिँ त्यो हुन्छ नै होइन, तर गाउँको अलि मजा बेग्लै।
प्रयास त अभियसली हुन्छ। अब यो त भयो, तपाईँसँग धेरै रमाइलो कुरा पनि भयो होइन, बालबच्चाहरूको खुसी, आफ्नो बाल्यकालको खुसी दसैँ भन्नासाथ। तर खास गरी आज यो अवस्थामा नेपाली गीत सङ्गीतमा हेमन्त कान्छाको पनि एउटा प्रभाव छ होइन। धेरै दर्शकलाई थाहा नभएको कुरा पनि सपनाभरि एउटा गायक बन्छु भनेर त्यो झोलामा होइन गायक बन्ने सपना बोकेर गीत रेकर्डसम्म गरेको एउटा कलाकार हो उहाँ।
एकदम
तर आज जीवनले उहाँलाई सारंगी वादक, यति राम्रो सारंगी होइन, सारंगी रेट्न सक्ने एउटा साधक बन्नु भएको छ, त्यो पनि एउटा कुरा हो। तर कहाँ जान्छु भनेर हिँडेको मान्छेलाई जिन्दगीले कहाँ ल्याइ पुर्यायो, त्यो उदाहरणको पात्र तपाईँ पनि हो होइन।
एकदम एकदम एकदम।
आज तपाईँले यो दिनमा दसैँ सम्झिँदाखेरि दसैँ भन्नासाथ सबभन्दा पहिला चाहिँ तपाईँले के कुरा सम्झिनुहुन्छ त?
दसैँभन्दा त बुवा मम्मीको हातबाट टिका लगाएको यही नै हो, सब टिका र जमरा नै हो।
टिका र जमरा सम्झिनु।
अनि साथीभाइ त्यही नै हो, यसरी नै सम्झिन्छ।
आजको मान्छेले दसैँ भन्नासाथ माछा मासु खाने होइन, अनि अब खानपिन गर्ने र रमाइलो गर्नेलाई सम्झिन्छ आजको पुस्ताले प्रायः जसो होइन। फुर्सद समयलाई चाहिँ मिलाउने र फुर्सदिलो समय मिलाएर रमाइलो गर्ने यो समयमा भन्ने बुझ्छ।
रमाइलो गर्ने
यो सही बुझाइ हो? तपाईँको नजरले के भन्छ बुझाइले?
त्यो त अब आफ्नो आफ्नो सोचाइमा भर पर्ने हो। मलाई लाग्छ टिका जमरा लाउने, रमाइलो गर्ने, साथीभाइ भेट हुने, यो त अवश्य नै यो दसैँ किन राखेको, यसरी यहीको लागि नै राखेको लाग्छ मलाई। अनि आफन्तहरूबाट आशीर्वाद लिने होइन, आफन्त भेटघाट हुने यसैको लागि हो।
अब यो दसैँको महत्त्वका कुरा अहिले र उहिलेको दसैँमा पनि धेरै फरक भइरहेको छ होइन। दसैँलाई बुझ्ने तरिका पनि फरक भएको छ। यी कुराहरूलाई यतै छाडौँ, रमाइलो गर्नुपर्छ दसैँको बेलामा होइन।
एकदम एकदम
आफूभन्दा ठुलालाई मान्ने, सानालाई माया गर्ने अथवा ठुलाबाट आशीर्वाद लिने र सम्बन्धलाई जोड्ने काम चाहिँ दसैँले गर्न सक्नुपर्छ।
एकदम
यही त होइन त हाम्रो कुरा। अब एउटा सारङ्गीसँग जोडेर तपाईँका फ्यानहरू हुनुहुन्छ जसले हेमन्त कान्छालाई हेर्दाखेरि मलाई पनि हेरिरहनु भयो होला आज होइन।
हजुर।
एउटा सारङ्गीबाट एउटा गीत सुनाइदिनुहोस् होइन। तपाईँ त गीत गाउने मान्छे पनि हो, रेटेर सँगै गाउनुहुन्छ या धुन सुनाउनुहुन्छ, त्यो अधिकार तपाईँमा निहित छ।
ओके, मेरो अब दसैँको गीत हो यो, केही समय अगाडि मैले रेकर्ड गरेको थिएँ, म आफै मोडलिङ पनि गरेको थिएँ। त्यो गीत यहाँहरूको लागि सुन्नुहुन्छ। हो यो दसैँमा ए बाबु घर आ हुन्छ आमा राख्नु है जमरा भन्नु मात्रै भयो। बाबा आमाको आशीर्वाद लिउँला, छोरा छोरी सानोलाई भेटौँला भनेर मैले दिन गन्नु मात्रै भयो। ए बाबु घर आ हुन्छ आमा राख्नु है जमरा भन्नु मात्रै भयो। बाबा आमाको आशीर्वाद ल्याउला, छोरा छोरी सानोलाई भेटौँला भनेर मैले दिन गन्नु मात्रै भयो। बाबा आमाको आशीर्वाद ल्याउला, छोरा छोरी सानोलाई भेटौँला भनेर मैले दिन
साँच्चीकै हेमन्त कान्छाको आवाजले भने जस्तै, हेमन्त कान्छाको सारङ्गीले बोले जस्तै तपाईँको जीवनमा त्यसरी टीका लाउँला, दसैँमा टीका र जमरा ग्रहण गरौँला भन्ने राखेको सपना कहिल्यै पनि अधुरो नरहोस्। तपाईँ जहाँ भए पनि तपाईँको जुन जीवन सुनियोजित बनोस्, सफल बनोस्। त्यो टीका र जमरा जस्तै तपाईँको जीवन पनि उल्लासमय बनोस्। तपाईँलाई यो बडा दसैँको धेरै धेरै शुभकामना छ। तपाईँको उत्तरोत्तर जीवन र प्रगतिका लागि धेरै धेरै शुभकामना हामी अर्पण गर्छौँ। तपाईँको जीवन फुल्नुपर्छ, तपाईँको जीवन उल्लासमय बन्नुपर्छ। यही नै दसैँको सार्थकता हो। हामीले पनि यही बुझेका छौँ दर्शकवृन्द। त्यसैले आज हामी हेमन्त कान्छा र उहाँको सारङ्गीसँग जोडेर यसरी कुराकानी गऱ्यौँ दसैँ सन्दर्भसँग रहेर। हेमन्तजी, अन्तमा केही छ तपाईँका फ्यानहरूलाई, दर्शकहरूलाई दसैँको शुभकामना दिन बाँकी रहेका शब्दहरू केही छन् भने राखिदिनुहोस्।
सम्पूर्ण आदरणीय मेरा शुभचिन्तक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यो बडा दसैँको हर्टली एकदम मनैदेखि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूको जीवनमा दुःख कष्ट कहिले नहोस्, सोचे जस्तो जीवनमा होस्, यही नै मेरो कामना छ। र मलाई हेरेर सम्पूर्ण आदरणीय श्रोताहरूले लाइक कमेन्ट गरिदिनुहुन्छ, यो नै मेरो लागि सबैभन्दा ठुलो हो। केही यहाँहरूलाई त्यस्तो ममा केही कमजोरी देख्नुभयो भने यहाँले कमेन्टमा भनिदिन सक्नुहुनेछ, होइन? यति नै भन्छु।
तपाईँ तल कमेन्ट गरिदिनुहोस्, केही छ भने उहाँलाई भन्न मन लागेको कुरा भने तपाईँले गरेको कमेन्टले नै उहाँले त्यो कुरा पाउनुहुन्छ।
योभन्दा पहिला पनि मलाई धेरै माया गरिदिनु भएको छ। म एकदमै चाहिँ यहाँहरूमा एकदमै नमन व्यक्त गर्दछु। यही नै मेरो लागि।
दसैँले सम्बन्धलाई जोड्ने काम गर्छ, फुटेका सम्बन्धहरूलाई, भाइचाराहरूलाई मात्रै होइन। कति यस्ता सम्बन्धहरू हुन्छन्, बाबु र छोराबीच, आमा र छोरीबीच, आमा दिदी र बहिनीबीच, भाइ भाइबीच, यस्ता धेरै सम्बन्धहरू हुन्छन्। ती टुटेका सम्बन्धहरूलाई जोड्ने काम गरोस् यो दसैँले पनि। फुटेका मनहरूलाई, भाँचिएका मनहरूलाई एकै ठाउँमा राखेर एउटै मालामा उनेर अगाडि बढ्ने प्रेरणा बनोस् यो दसैँले। यही कुरा ल्याओस्, एउटै आँगनमा खेलेर टीका र जमरासँग गाँसिएर तपाईँको जीवन दसैँ जस्तै दसैँ बन्न सकोस् तपाईँका लागि। तपाईँलाई यही शुभकामनाका शब्द थुङ्गाहरू अर्पण गर्दै बडा दसैँको यो पावन घडीमा तपाईँको सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामनाका शब्द गुच्छाहरू अर्पण गर्दै हेमन्त कान्छाको यो बसाइ तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया र कमेन्ट तपाईँले तल दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यही आशाको झोली तपाईँप्रति फिजाउँदै आजको यो बसाइबाट छुट्टिने अनुमति माग्छु। तपाईँको जय होस्। बडा दसैँको शुभकामना फेरि पनि तपाईँलाई।